साथीहरू, स्वागत छ नेपाली ज्ञान च्यानलमा। आज खुसीको खबर रहेको छ, एसईई 2076 को नतिजा सार्वजनिक भइसकेको छ। सो तपाई पनि एसईई को विद्यार्थी हुनुहुन्छ र कसैको नतिजा हेर्न चाहनुहुन्छ भने आजको श्रृङ्खलामा म नतिजा हेर्न सिकाउनेछु, मार्कसिट सहित, ग्रेड सिट सहित। सो आजको श्रृङ्खलालाई सुरु गर्छु। त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोला नयाँ नयाँ टेक्निकल जानकारीको अपडेटेड भिडियोको लागि। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो काम लाग्नेछ, छोटो छ, एकदम काम लाग्नेछ। सो भिडियो मन परेको छ भने लाइक पनि गर्नुहोला र आवश्यक ठान्नुहुन्छ भने साथीहरूसँग पनि सेयर गर्नुहोला भन्दै लागौँ आजको यो श्रृङ्खलातर्फ। साथीहरू, सर्वप्रथम आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि त्यहाँ टाइप गर्नुहोस् see.ntc.net.np type गर्नुहोस्। टाइप गरिसकेपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँको सामु एनटिसीको पोर्टलमा एसईई को रिजल्टको लागि यहाँनिर पेज खुल्छ। यहाँनिर सुरुमा तपाईँले बिना ग्रेड सिटको पनि हेर्न सक्नुहुन्छ। यदि ग्रेड सिट हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर ग्रेड सिट भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। बिना ग्रेड सिट हेर्नको लागि तपाईँले यहाँ सिम्बल नम्बर राखेर सबमिट गर्नुहोला, जस्तै कि यसरी सबमिट गरिन्छ र यहाँनिर देख्न सक्नुहुन्छ जिपिए आयो। र ग्रेड सिट सहित हेर्ने हो भने ग्रेड सिटमा क्लिक गर्ने। ग्रेड सिटमा क्लिक गरिसकेपछि यहाँनिर सुरुमा आफ्नो सिम्बल नम्बर राख्ने र जन्ममितिमा राख्दाखेरि ध्यान दिनुहोला, सुरुमा साल लेख्ने, त्यस पछाडि महिना, त्यस पछाडि गते रहेको छ। बिचमा चाहिँ माइनस सिम्बल राख्नुहोला, जस्तै कि मैले राख्छु, हेर्नुहोस् यसरी एकदम ध्यान दिएर राख्नुहोला। यति राखिसके पछाडि सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईँको ग्रेड सिट आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। सो यसरी चेक गर्न सकिन्छ एसईई को नतिजा ग्रेड सिट सहित। सो आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनुहोला। मलाई आशा छ भिडियो मन पर्यो होला तपाईँलाई र सहयोगी ठान्नुहुन्छ भने, आवश्यक ठान्नुहुन्छ भने तपाईँ जस्तै साथीहरूलाई पनि सेयर गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। नमस्कार, फेरि भेटौँला अर्को कुनै नयाँ एपिसोडमा।